दुवै देशको राष्ट्रिय गान तथा दीप प्रज्वलनको कार्यक्रमतिर उन्मुख हुँदैछौँ। हाम्रो देशको पहिचान, माटोको सुगन्ध र राष्ट्रिय गौरवको सम्मान गर्दै महलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक आफ्नो स्थानमा उभिएर नेपालको राष्ट्रिय गानमा स्वर मिलाउन हार्दिक अनुरोध गर्दछु। वैसे तपाईँहरू त्यसै पनि उठिरहनु भएको।
सभापतिको आवश्यकता पर्दछ। त्यसै कारण राष्ट्रिय स्वतन्त्र पार्टी प्रवासी नेपाली सम्पर्क मञ्च भारतले आयोजना गरेको प्रवासी नेपालीहरूका गुनासो तथा सुझाव सङ्कलन कार्यक्रमको सभापतित्व गरिदिनु हुन प्रवासी नेपाली सम्पर्क मञ्च भारतका सभापति अर्जुन भण्डारीज्यूलाई आमन्त्रित गर्न चाहन्छु। कृपया शान्त भएर बसिदिनु होला, तपाईँहरूका कुराहरू सुन्नेछौँ। हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन कृपया शान्त भएर बसिदिउँ, सभ्य नागरिकको परिचय दिउँ। तपाईँ हाम्रो हरेक क्रियाकलापले तपाईँ हाम्रो पहिचान, तपाईँ हाम्रो परिचय दिनेछ। त्यही भएर सभ्य नागरिकको परिचय दिउँ, शान्त भएर बसिदिउँ, हल्ला नगरौँ, हाई हाई नगरौँ। एकैछिनपछि तपाईँहरूसँग कुराकानी गर्नेछौँ, तपाईँहरूसँग यो अन्तर्क्रिया कार्यक्रम रहनेछ। रवि दाईले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा माननीय रवि लामिछानेज्यूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। कृपया एकैछिन मञ्च खाली गरिदिनु होला, तपाईँहरूको भेटघाट फेरि गराउनेछौँ, फोटो सेसन रहनेछ। हामी कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। सभ्य नागरिकको परिचय दिउँ र सभ्य भएर बसिदिनु होला। कार्यक्रम सभ्य र भव्य रूपमा समापन गर्न सहयोग गरिदिनु होला। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टीका
अब भने हामी दुवै देशको राष्ट्रिय गान तथा दीप प्रज्वलनको कार्यक्रमतिर उन्मुख हुँदैछौँ। हाम्रो देशको पहिचान, माटोको सुगन्ध र राष्ट्रिय गौरवको सम्मान गर्दै महलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक आफ्नो स्थानमा उभिएर नेपालको राष्ट्रिय गानमा स्वर मिलाउन हार्दिक अनुरोध गर्दछु। वैसे तपाईँहरू त्यसै पनि उठिरहनु भएको।
आजका प्रमुख अतिथिज्यूलाई आमन्त्रित गर्न चाहन्छु।